आजको यो कहानीबाट हामी आफ्नो जीवनलाई कसरी राम्रो बनाउने, शुद्ध बनाउने भनेर जान्नेछौँ। यो कहानी पुरै सुन्नुहोला, आधी सुनेर तपाईलाई लाभ मिल्ने छैन। यदि तपाईलाई यो कहानी पुरै सुन्नु छैन भने कृपया यहीँबाट तपाई ब्याक हुन सक्नुहुन्छ, अगाडि नजानुहोला। भगवान बुद्धको जीवनको एउटा महत्त्वपूर्ण कहानी छ जसले जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने पाठ दिन्छ। यो कथा बुद्धको शिष्य सुविख्यात आनन्दसँग सम्बन्धित छ, जसले आफ्नो जीवनको उद्देश्य र सही मार्ग बुझ्न बुद्धसँग परामर्श गरेका थिए। कथा आनन्द र जीवनको उद्देश्य। एक दिन आनन्दले भगवान बुद्धलाई सोधे, गुरु, जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ? साँचो र सुख सन्तोष मार्ग के हो? बुद्धले आनन्दलाई उत्तर दिनुभयो, आनन्द, जीवनलाई राम्रो बनाउन र सही मार्गमा हिँड्नका लागि चार कुराहरूको अभ्यास गर्न आवश्यक छ। यी चार कुराले जीवनलाई शान्त र सन्तोषजनक बनाउँछन्। प्रथम, सही दृष्टि, जसलाई सम्यक दृष्टि भनिन्छ। बुद्धले भन्नुभयो, पहिलो कुरा भनेको सही दृष्टि हो। तिमीले जीवनको वास्तविकता बुझ्नुपर्छ। संसार अस्थायी छ, सबै वस्तु परिवर्तनशील छन्। यो बुझ्न सकेपछि तिमीले लोभ, मोह र घमण्डबाट मुक्त भएर जीवनको सही मार्गमा अगाडि बढ्न सक्छौ। दुईमा, सही विचार, सम्यक सङ्कल्प। तिमीले सधैँ शुद्ध र सकारात्मक विचार राख्नुपर्छ। बुद्धले भन्नुभयो, कुनै पनि क्रियाको सुरुवात विचारबाट हुन्छ। यदि तिमीले असल विचार राख्यौ भने तिम्रा कार्यहरू पनि राम्रो हुनेछन्, जसले तिमीलाई र अरूलाई पनि सुख दिनेछ। तीन छ सही कर्म, सम्यक कर्म। बुद्धले अगाडि भने, तिम्रो जीवन सही कर्मद्वारा राम्रो हुन सक्छ। तिमीले सधैँ अहिंसा, सत्य र दयालाई आफ्नो कर्मको आधार बनाउनु पर्छ। सही कर्मले मात्र तिमीलाई साँचो शान्ति र सन्तोष प्रदान गर्नेछ। चारमा रहेको छ जीवनशैली, सही जीवनशैली, सम्यक आजीविका। अन्त्यमा बुद्धले भने, जीवनलाई राम्रो बनाउन सही जीवनशैली अत्यावश्यक छ। तिमीले सदाचार र नैतिकताको मार्गमा जीवनयापन गर्नुपर्छ। गलत काम गरेर धन सम्पत्ति कमाउने होइन, बरु सही र इमान्दारीपूर्वक आफ्नो जीवनयापन गर्नुपर्छ। बुद्धले भन्नुभएको यी कुराहरू एकदमै सटिक र आफ्नो जिन्दगीलाई सही ठाउँमा लिन सक्ने, सही दिशा दिन सक्ने छन्। सबभन्दा पहिले सम्यक दृष्टि हुनुपर्छ, सही दृष्टि हुनुपर्छ भन्नुहुन्छ। सही दृष्टि भनेको के त? तपाईहरुले के बुझ्नुभयो? सही दृष्टि भनेको कुनै पनि चिजमा चाहिँ नि आसक्ति नराखिकन त्यसलाई चाहिँ जस्तो छ त्यस्तै हेर्ने। यो संसारमा भएका प्रत्येक चिजहरू परिवर्तनशील छन्। तपाईले कुनै स्त्री मान्छेलाई हेर्नुभयो, स्त्रीको शरीर हेर्नुभयो, तपाईमा आसक्ति पैदा भयो, आहा कति राम्रो शरीर भनेर। तपाई यदि स्त्री हुनुहुन्छ भने पुरुषलाई हेर्नुभयो, कति मोटो घाँटो खाइलाग्दो शरीर रहेछ भनेर तपाई चाहिँ नि आसक्ति हुनुभयो पुरुषसित। भनेपछि त्यसलाई सही दिशामा तपाईको सम्यक दृष्टि भएन। सम्यक दृष्टि हुनको लागि के हुनु पर्यो त? त्यो पनि त्यो जो शरीर छ त्यो एक दिन मरेर जान्छ, त्यो बुढो हुन्छ, त्यो शरीर सकिन्छ। केटी मान्छेको नि सकिन्छ, केटा मान्छेको पनि सकिन्छ। तपाईले यसरी चाहिँ हेर्नु पर्यो हरेक चिजलाई। तपाईको जागिर आज सरकारी जागिर भयो भनेर मक्ख हुनु भएन, यो पनि केही क्षणको हो। यो संसारमा यो शरीर चाहिँ नि स्थायी छैन, हामी चाहिँ नि मर्छौँ भन्ने चाहिँ हेक्का रहनु पर्यो। सबै चिजमा चाहिँ सम्यक तरिकाले हेर्नु पर्यो। त्यसो गरे के हुन्छ, हामीलाई पनि दुःख हुँदैन र अरूलाई पनि दुःख हुँदैन। अर्को छ सही विचार। तपाईले नराम्रो विचारहरूलाई चाहिँ प्रतिपादन गर्दै जानुभयो, नराम्रो विचारहरू तपाईले मनमा ल्याउँदै जानुभयो भने त्यो कर्म बन्छ, त्यो विचार चाहिँ कर्म बन्छ। भने त्यो कर्म बन्नुभन्दा अगाडि नै त्यो विचारलाई त्याग्नु पर्यो र सही विचारलाई तपाईले आफ्नो मनभित्र हाल्नुभयो भने सम्यक सङ्कल्प भयो, म राम्रो विचारमा अगाडि बढ्छु भनेर त्यो विचारहरूतिर आफ्नै मनमा उठेका राम्रा विचारहरूतिर लाग्नुभयो भने अब तपाईले राम्रो बाटो चाहिँ पक्रिनु भयो भन्नुहुन्छ। र सही गर्नु पर्यो। अब त्यो विचार आइसकेपछि भएन, राम्रो विचार मात्र मनमा आएर भएन, अब त्यो राम्रो विचार जो मनमा आएको छ त्यो बाटोमा हिँड्नु। त्यो गरे भने चाहिँ के भयो, सही मानेमा कर्म भयो। सही ठाउँमा चाहिँ तपाईले कर्मको उपयोग गर्नुभयो र त्यसलाई सम्यक कर्म भनियो। र अब छ सही जीवनशैली। सही जीवनशैली भनेको खानुपर्ने कुराहरू खानु पर्यो, समयमा खानु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा चाहिँ नि निद लिनु पर्यो। यो गरे भने चाहिँ तपाईको जीवनशैली के हुन्छ, सम्यक हुन्छ। सम्यक जीवनशैली छ अनि त्यसपछि गलत काम गरेर धन सम्पत्ति कमाउनु भएन भने एउटा सही जीवनशैलीमा पुग्यो। अब यो तपाईको यो चारैवटा चिजहरू सही बाटोमा हिँडिरहेको छ भने तपाईको जिन्दगीमा चाहिँ नि एकदमै राम्रो तरिकाले तपाईलाई चाहिँ नि जिन्दगी अगाडि बढाउन सकिन्छ भनेर भगवान बुद्धले भन्नुभयो। अब उपसंहार, आनन्दले बुद्धका यी शिक्षा सुनेपछि आफ्नो जीवनमा यसलाई अपनाउनु भयो। उनले आफ्नो दृष्टिकोण, विचार, कर्म र जीवनशैलीमा सुधार ल्याए, जसले उनलाई साँचो सुख र शान्ति प्रदान गर्यो। यो कथा भगवान बुद्धले बताउनु भएको आठौं मार्ग, अष्टाङ्गिक मार्गको हिस्सा हो, जुन जीवनलाई राम्रो बनाउनका लागि आधारभूत सूत्रहरू हुन्। यदि हामी सही दृष्टि, सही विचार, सही कर्म र सही जीवनशैली अपनाउँछौँ भने हाम्रो जीवन पनि राम्रो र शान्तिपूर्ण हुन सक्छ। अन्तिमसम्म सुनेर साथ दिनुभयो, तपाईहरूलाई धन्यवाद। अन्तिममा म के भन्न चाहन्छु भने यस्तै राम्रो राम्रो भिडियोहरू म बनाइरहेको हुन्छु। तपाईहरूले सब्सक्राइबै गरिदिनुहुन्न च्यानललाई है। च्यानललाई सब्सक्राइब गरेर गइदिनुहोस् जतिजना पनि अहिलेसम्म आउनुभयो। हस्, धन्यवाद।